दसैँलाई खसी खसी, अर्को अर्को खसी, दुईटा, अर्को खसी। फाइनली साथीहरू भारी पुग्यो। म कहाँबाट कहाँ हेर्नु त, म हो पारीबाट आएको, यहाँबाट।
जिन्दगी अब यस्तै हो।
हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। हजुरलाई welcome छ मेरो युट्युब च्यानलमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म बिहान बिहानै घाँस काट्न हिँडेको साथीहरू। मेरो चाहिँ डेली काम नै यही हो है। म चाहिँ डेली भ्लगमा देखाउन भ्याउँदिनँ, किनभने कहिले चाहिँ अबेला जान्छु 12-1 बजे, कहिले जान्छु बेलुका। आज चाहिँ म बिहान बिहानै हिँडेको छु, किनभने घरमा घाँसै छैन। मेरो दुईवटा भैँसी बाख्रा थुप्रै छ, खाने मान्छे। हिजो थोरै काटेको घामले पोल्यो, अनि बेलुका जान भ्याइनँ। त्यसैले आज म बिहान बिहानै घाँस काट्न हिँडेको साथीहरू। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, माया गरिदिनु होला। अब चाहिँ म सिधै बारीमा पुगेर भिडियो देखाउने छु। बाटो छ यस्तो, पानी परेको त छैन, तर गाह्रो छैन बाटोमा। बेलौती खाइदिउँ, अघि झारेको बाटोमा आउँदा आउँदै भेटाएर बेलौती खाइदिउँ। खान नमिले नि खान त पर्यो। दसैँलाई खसी खसी, अर्को अर्को खसी, दुईटा, अर्को खसी, तिनटा खसी त बडो छिप्पिएछ आँठे। कति छ हेर्नु त, जम्मैमा होला हौ गाँठे भित्रभित्र। साथीहरू, बर्खामा चाहिँ कोदो रोप्न नपाएको भएर बारी चाहिँ यस्तो फोहोरो भएको छ है। अब यसलाई चाहिँ सफा गरेर भोलि अब तोरी छर्ने हो। अहिले चाहिँ बारी यस्तो बिजोग पारामा छ है, किनभने बर्खामा सासु आमा बिरामी हुनुभयो। म एक्लै चाहिँ के के हेर्ने है, घाँस काट्नु पर्यो, छोराछोरी स्कुल पठाउनु पर्यो, बिमारी हेर्नु पर्यो। त्यस कारणले मैले चाहिँ यो एक दुईवटा बारी चाहिँ रोप्न सकिनँ। अब चाहिँ यसमा तोरी छर्ने हो। तोरी छरेर भए नि बारीलाई चाहिँ स्याङ्गा बनाउनु पर्यो। अहिले चाहिँ म यही कुनामा घाँस काट्न आउने साथीहरू। यो सिस्नोलाई चाहिँ पोलिदिन्छ अब मलाई एकछिनमा। तरकारी छ, खासै पिर गर्नु परेको छैन। यहाँ फर्सी छ, त्यतापट्टि यतापट्टि चाहिँ झार मात्रै छ। झार बढेर कति ठुल्ठुलो, माथिको ढड्डी फुलेर हेर्नु त, माथिको दिदीले घाँसै नकाट्नु भएर मेरो चाहिँ तल तल मैले चाहिँ दुईचोटि काटिसकेको। अब मैले त्यो ढड्डी पनि काटेर लैजाने हो। अब घाँस चोरेर लाने हो साथीहरू। अब म त के गर्ने होला, यो सिस्नो देखेर म त रुन्छु क्या हो। रुन पनि भएन, अब घाँस काट्न आएको मान्छेले घाँस त काट्नै पर्यो। अब म चाहिँ घाँस काट्न सुरु गरेँ है साथीहरू। मैले चाहिँ घाँस कति लान्छु भन्ने आज मलाई मात्रै थाहा छ, घर घाँसै छैन। आथो पोल्यो। आथो पोल्यो। आथो। सिस्नो सिस्नो।
ल हेर्नु है साथीहरू, मेरो मेलो वहाँ पुग्यो हो। अब एक भारी पुग्यो होला। धन्न प्रभुको लीलाले घाम लागेको छैन। दुई भारी भयो, अब एक भारी काटेर जाने हो। रुखु वहाँसम्म। ल म वहाँ टुँडाबाट आएको, दुई भारी भयो, अब एक भारी काट्छु। भगवान्को कृपाले घाम लागेको छैन। अब एकै भारी काटेर सुइकिने हो। भोक भोक लाउन थालिसक्यो। अब गाह्रो छ मलाई, गाह्रो। धेरै बोक्न सक्दिनँ, तिन भारी भन्ने मात्रै हो। तिनवटा चारवटा मुठा बोक्छु, मान्छे ठुलो छु, टाढा भारी बोक्न सक्दैन, गाह्रो छ मलाई। घाँस काट्ने मेलोमा तरकारी त भित्रभित्र ए पुरै लगाएको छैन त, लैभएछ एउटा। आइ झ्याल हेर्नु त, घिरौँलाको झ्याल फुल्यो रहेछ बेसी नि। ओहो, घाँस पनि तरकारी पनि। फाइनली साथीहरू भारी पुग्यो। म कहाँबाट कहाँ हेर्नु त, म हो पारीबाट आएको, यहाँबाट भारी पुग्यो। मुठो बाँध्दैछु, ए मुठा फाल्यो, बेसी नै भोक लाग्यो। अब चाहिँ म मुठो बाँधेर दुई भारी यहीँ छोडेर एक भारी लिएर जाने हो। म चाहिँ अहिले मुठो बाँध्दैछु है। घाम पनि लाग्यो साथीहरू, भारी पुग्यो। 1 2 3 4, एक भारी। अर्को 1 2 3 4, दुई भारी। अब घामले पनि पोल्यो, घर जा तँलाई भारी पुग्यो भन्यो। योसित तिन भारी हो, भुटो घाँस पनि छ। अब चाहिँ म घरतिर लागेँ साथीहरू। यहाँभन्दा धेरै बोक्न सक्दिनँ साथीहरू मैले, फेरि घाँस बोक्ने नै यति हो जहिले पनि। घाँसै काट्यो खोली दोबाना फेरि पनि यति पहिलो कागती, खुर्सानी, म चाहिँ घाँस काटेर आउँदा साथीहरू ढिलो भयो है। मेरो खाना त सबै सेलाइसकेछ, त्यही पनि खाना त खानै पर्यो। मलाई चाहिँ चिसो भात खाएको पिट्टिकै मन पर्दैन, तर के गर्नु, आज चाहिँ मेरो खाना ढिलो भयो मेरो घाँसले गर्दाखेरि। अब खानु त पर्यो, खुर्सानी कागती मिलाएर खानु पर्यो। मही पनि छ है साथीहरू, देखाउन मिलिरहेको छैन, म अहिले पछि खाएर देखाउँछु है।
जे मन लाग्छ त्यही भन, मायामा जालझेल भएकै हो। जे मन लाग्छ त्यही भन, मायामा जालझेल भएकै हो। फकाउ पिट बाँधया थुन, मायाले जाल गरेकै हो। जिन्दगी अब यस्तै हो, यस्तै होस्, यस्तो पीडा कसैलाई नपरोस्, कसैलाई नपरोस्।